हुप्सेकाेट गाउपालिकामा हामीले सुरुदेखि नै शिक्षाको क्षेत्रलाई उजागर गर्ने विभिन्न किसिमका कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू तय गरिरहेका थियौँ। तर यहाँ चाहिँ प्राविधिक शिक्षा चाहिँ असाध्यै ओझेलमा परेको थियो। हुप्सेकाेट गाउपालिकामा अहिले धेरै लामो प्रयत्नपछि सिटिइभिटी र गाउँपालिकाको साझेदारी कार्यक्रम अहिले यस वर्ष कृषि र पशु, बाली विज्ञान र पशु विज्ञान दुईवटा हामीले सम्बन्धन प्राप्त गरेका छौँ। यसले चाहिँ यहाँका बालबालिकाहरूको शिक्षाको स्तर पनि माथि लैजाने र अहिले एकदमै रोजगारीमा सिपमूलक नभएको कारणले धेरै यहाँका नागरिकहरू सर्टिफिकेट हातमा छ तर बेरोजगारको सङ्ख्या एकदमै बढेको छ। त्यसकारण अब एकदमै प्र्याक्टिकल्ली रूपमा हामीले हेऱ्यौँ, यसलाई चाहिँ ठ्याक्कै सिप आफ्नो पाखुरीमा सिप हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई महसुस भएको। र यहाँ के हुन्छ त भन्दा यो अत्यन्त कृषि उपज क्षेत्र, कृषिले चाहिँ एकदमै चाहिँ साथ दिने ठाउँ र पशुपालनको लागि पनि असाध्यै राम्रो क्षेत्र हाम्रो गाउँपालिका भएको हुनाले हामीले यहाँ अहिले चाहिँ बाली विज्ञान र पशु विज्ञानलाई चाहिँ एकदमै उच्च प्राथमिकतामा राखेर विद्यालयहरूले पनि यो प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर धेरै जोडबल त गरेको तर सम्बन्ध लिन नसकेको कारणले अहिले हामी आफै गाउँपालिकाले नै सञ्चालन गरौँ भन्ने हिसाबले म सिटिइभिटीमा सम्पर्क गरेँ। सिटिइभिटीमा चाहिँ यो यहाँको तपाईँहरू आफै चलाउने हो भन्दा अब देशभरि एउटा प्र्याक्टिकल के रहेछ भने एकदमै नाफामूलक तरिकाले स्थानीय तहहरूले सञ्चालन गरेको हामी पायौँ, तर गैर नाफामूलक तरिकाले चलाएको देशभरि 7वटा मात्रै हामीले भेटायौँ। हामी पनि गैर नाफामूलक तरिकाले एउटा विपन्न परिवारको विद्यार्थीले राम्रो शिक्षा आर्जन गर्न गाउँमै सक्छ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो विकास हो र त्यो जनशक्तिले नै यो गाउँ बनाउँछ भन्ने हिसाबले नै हामीले यो चाहिँ सञ्चालनमा ल्याएका छौँ। अब चाहिँ छिटै नै यसको कक्षा सञ्चालन यही 77-78कै कक्षालाई चाहिँ हामीले चाहिँ फोकस गरेर यो वर्ष नै हामी कक्षा सञ्चालनमा ल्याउँदैछौँ। यसमा चाहिँ सबैतिरबाट विद्यार्थीहरू यो हुप्सेकाेट प्राविधिक शिक्षालयमा पढ्न आउनको लागि हामी आह्वान गर्दछौँ कि बच्चाले महँगो फी नतिरिकन यो चाहिँ कुनै पनि व्यावसायिक रूपमा यो आम्दानीको स्रोतको रूपमा हामीले हेरेका छैनौँ। नितान्त विद्यार्थीले राम्रो स्तरको एजुकेसन हासिल गर्न सक्छ र भोलि ऊ आफ्नो खुट्टामा आफै उभिन सक्छ भन्ने हिसाबले नै सञ्चालन गरेको हो। यसमा चाहिँ हामीले 3 वर्षमा एउटा विद्यार्थीको 75,000 मात्रै लिएका छौँ। यसलाई चाहिँ के लाएर हेर्ने हो भने सिटिइभिटी आफैले 1 लाखभन्दा कममा पढाउन सकेको छैन। त्यसकारण अब यो यहाँको ग्रामीण क्षेत्रलाई माथि उठाउनको लागि यहाँका सामान्य परिवारका अभिभावकले आफ्नो बच्चा आफ्नै गाउँमा पढाउनको लागि पनि शुल्क तिर्न नसकेर घरमा बस्न नपरोस् भन्ने हिसाबले एकदमै कम शुल्कमा यो वर्षबाट हामीले कक्षा सञ्चालन गर्न लागेका छौँ। यसमा चाहिँ सबैतिरबाट विद्यार्थीहरू हुप्सेकोटमा आउनुहोस्, गुणस्तरीय शिक्षा प्रदान गर्ने तयारी हामी आफै कसिएका छौँ, हामी आफै लागेका छौँ। राम्रा राम्रा क्वालिटी दिन सक्ने प्रशिक्षकहरू आउनुहुन्छ, उहाँहरूको माध्यमबाट हामीले यो अहिले मलाई त के विश्वास मैले गरेको छु भने सर्टिफिकेट लिने मात्रै होइन, क्षमताको विकास सहितको शिक्षा प्रदान गर्छौँ हामीले भनेर हामी तयारी गरेका छौँ। सर्वत्र यो चाहिँ सूचना मिडियाले चाहिँ पुर्याइदियोस् र यो वर्षको हाम्रो चाहिँ दुईटा फ्याकल्टीमा 80वटा कोटा हामीले चाहिँ राम्रा विद्यार्थी ल्याएर पढाउँछौँ र यसलाई चाहिँ फेरि स्तरोन्नति गर्छौँ।